हजुर सर, हुन्न। यहाँ चाहिँ बाटो बन्ने क्रममा छ। यहाँ अलिकति गाडी जाम भएर भर्खरै बाटो खुल्ला भएर हामी चाहिँ अगाडि बढेका छौँ। यहाँबाट धुलो धुवा नउडोस् भनेर चाहिँ बर्खामा पानी परे जस्तै पानी चाहिँ राखिएको छ। बाटो चाहिँ पोहोर म आउँदा काठमाडौँ जाँदाखेरि यही बाइकमा हो, एकदम अप्ठ्यारो थियो, सबैतिर धुलो धुवा थियो। अहिले चाहिँ धेरै परिवर्तन, धेरै विकास चाहिँ भएको छ। अनि यहीँनिर मात्र बाँकी छ, अन्त सबै बाटो लगभग लगभग वान वे भए पनि क्लियर चाहिँ भइसकेको छ। अलिकति चिप्लो पनि छ यहाँ चाहिँ, चिप्लिएर चाहिँ कुनतिर बिल्डिङ खाने भन्ने छैन, यहाँ चाहिँ फिक्स छ। अहिले चाहिँ खाली भएको बेला अलि कुदाएर चाहिँ अलि अगाडि बढ्नुपर्छ, फेरि नत्र अहिले हिँडेर जाम लाग्यो भने चाहिँ हामी वेटिङमा चाहिँ बस्नुपर्ने हुन्छ। अब लगभग हामीले दाउन्नेको यो उकालो चाहिँ काटिसकेका छौँ। यो चाहिँ हाम्रो दाउन्ने बजार रहेको छ। अलिकति चिप्लेपछि कहाँनिर स्लिप खान्छ भन्ने थाहा हुँदैन यहाँ, त्यही भएर बिस्तारै हिँड्नुपर्छ। यहाँ चाहिँ हाम्रो एक साइडतिर मात्र पानी हालेको भएर अलिकति धुवा लाग्यो। म अब सिसा लगाउँछु हेलमेटको। अहिले म हेलमेटको सिसा लगाएर चाहिँ बोलिरहेको छु। बिना सिसा चाहिँ अलिकति मुखमा धुलोहरू चाहिँ जाने जस्तो भएर मैले अहिले सिसा लगाएर चाहिँ यसरी बोल्दाखेरि बाहिरको हावा पनि पक्कै छेकिएको छ भन्ने मैले बुझेको छु। यहाँनिर तीव्र गतिमा काम भइरहेको छ। यहाँ चाहिँ हाम्रो लगभग लगभग एक साइडतिरको बाटो चाहिँ फिनिस भएर पनि सुचारू चाहिँ भइसकेको छ। हामी अब सबभन्दा अगाडि चाहिँ आएका छौँ। अब हामी यो कातीभन्दा उता बाटो राम्रो छ, हामी बुटवलभन्दा अझ अगाडि चाहिँ जान सकिन्छ कि भन्ने आशा हामीले लिएका छौँ। अब हेरौँ कहाँसम्म गइन्छ। आफ्नो खुट्टाले हिँड्ने भए त हुन्थ्यो, अरूको खुट्टा अलिकति रातको समय अलिकति समस्या नै हुने भएर हामी चाहिँ सम्भवतः बुटवलमै बास बसेर भोलि बिहान चाहिँ दाङ तुलसीपुर हुँदै रोल्पा सिम्पानीसम्म चाहिँ हामी हिँड्नेछौँ। हामी लगभग काठमाडौँबाट बिहानै बिहानै हिँडेको भए चाहिँ सम्भव हामी दाङसम्म चाहिँ बास चाहिँ लगभग पुगिन्छ। र पनि हामी त्यो बिहानै हिँड्ने टाइम नभएको कारणले गर्दाखेरि काठमाडौँबाट हामी 12 बजे चाहिँ हिँडेका हौँ। अहिले यहाँ दिउँसोको र साँझको लगभग दिउँसोको चाहिँ हाम्रो 4:45 भएको छ। यो बेला चाहिँ हामी यो बाटोमा चाहिँ अलिकति टाइम लिने गर्छ। राम्रो पक्की पिचमा चाहिँ अलिक छिटो नै हुन्छ। यो अलिकति टाइम लिने भएर नै हाम्रो यता अलिक ढिलाइ भइरहेको छ। अब चाहिँ हामीले दाउन्नेको उकालो ओह्रालो यो मोडहरू चाहिँ सहजै पार गरिसक्यौँ। अब बाटो लगभग अब जाम चाहिँ लाग्दैन हाम्रो। जाम चाहिँ हाम्रो बेल्खु धादिङमा चाहिँ अलिकति जाम भएको थियो, त्यहाँदेखि हाम्रो जाम लगभग कहीँ भएको छैन। सरासर हामी लगभग 2-4 ठाउँ 5-6 ठाउँ चाहिँ बस्यो होला, आराम गर्दै पानी खाँदै हिँड्यौँ होला। नन स्टप हिँड्ने हो भने हामी लगभग काठमाडौँबाट दाङ चाहिँ बासा गइन्छ। हामी पहिले त्यहाँ काठमाडौँबाट चाहिँ दाङ चाहिँ गएका हौँ, साँझ बिहान हिँडेको साँझ दाङ पुगेको हो। र दाङबाट काठमाडौँ पनि हामी उता साँझ चाहिँ बासा काठमाडौँ पुगेका हौँ। तर अहिले चाहिँ समय हाम्रो त्यस्तै भएको कारणले गर्दाखेरि बुटवलमा चाहिँ बास हाम्रो हुने भएको छ। अब गाडीहरू पनि छैन। अब यहाँबाट चाहिँ अलिक स्पिड चाहिँ अलिक अगाडि बढाऊँ जस्तो लागिरहेको छ मलाई। अब यहाँबाट चाहिँ हामीले सिधै अब बुटवल चाहिँ हाम्रो लगभग टाइममै पुगिन्छ जस्तो मलाई लागेको छ। अहिले चाहिँ हामी यो दाउन्नेको उकालो काटेर ओह्रालो चाहिँ लेक मुनतिर चाहिँ हामी झरिरहेका छौँ। यो टिप्परलाई पनि साइड हान्नुपर्छ। यसले चाहिँ पर अलि धुलो भएको बाटो भेटायो भने यसले अलिकति भेटाउँछ। त्यही भएर सबभन्दा अगाडि जानु नै उत्तम छ, किनकि यताको बाटो अवस्था भर्खरै सम्पन्न भएकोले अलिकति अप्ठ्यारो रहेको छ धुलो धुवाले गर्दाखेरि। अरू त खासै अप्ठ्यारो छैन। यहाँ फेरि हाम्रो गाडीको लाइन भेटेको छ। यहाँ चाहिँ बाटो साँघुरो छ, त्यही भएर बिस्तारै स्लो मोसनमा चाहिँ हिँड्नु परेको छ। यहाँ बाटो एकदमै साँघुरो छ। यहाँनिर चाहिँ अर्को पनि आउँदैछ गाडी चाहिँ। ल अब चाहिँ हाम्रो बाटो खाली भएको छ। बाटो चाहिँ खाली भयो हाम्रो। अब हामी कन्टिन्यू अगाडि बढ्नेछौँ। हामी सबभन्दा अगाडि चाहिँ आइसकेका छौँ।
किनकि अलिक फेरि जाम लाग्ने सम्भावना छ यहाँनिर, त्यही भएर हामी सबभन्दा अगाडि आइसकेका छौँ। अब यहाँबाट हामी कन्टिन्यू अब हामी अगाडि बढ्छौँ। फेरि बाटोमा चाहिँ हामी चाहन्छौँ बाटोमा रात नपरोस्, रातिमा चाहिँ अलिकति गाडीहरूको लाइटले गर्दाखेरि आँखामा अलिकति असर पर्छ, आँखा देखिन्न। त्यही भएर पनि टाइममै बुटोलमा चाहिँ बासा चाहिँ हामी पुग्छौँ भन्ने चाहिँ हामीले आशा लिएर अगाडि चाहिँ हामी बढ्दैछौँ। अब यहाँनिर पनि अलिकति पानी छर्केको बाटो रहेछ। यस्तोमा चाहिँ ब्रेक हान्यो भने चाहिँ स्लिप खाएर दुई बिल्डिङ चाहिँ खाने सम्भावना चाहिँ धेरै हुन्छ। त्यही भएर म दुई गियरमा चाहिँ बिस्तारै बिना गियर चाहिँ हिँडिरहेको छु। एक गियरमा एक दुईमा हिँड्नुपर्छ यस्तोमा चाहिँ अलिकति, नत्र बाटोको अवस्था अलिकति जोखिम छ। त्यही भएर हामी चाहिँ बिस्तारै।